राम्रो खालको व्यक्तिहरू, राम्रो खालको मानिसहरू चुप्पो लागेर बस्यो भनेदेखि के हुन्छ तपाईँलाई थाहा छ होला। यदि राम्रो राम्रो मानिसहरू, व्यक्तित्वहरू, बुझ्नेहरू, बुद्धिजीवीहरू चाहिँ चुप्पो लागेर मुखमा चाहिँ तपाईँको बुच्चो लाएर बस्यो भने यहाँनिर के हुन्छ, नराम्रो मान्छेको हालीमाली हुँदै जान्छ। नराम्रो मान्छे भन्नु खोजेको चाहिँ कुरो के हो भनेदेखि समाजलाई भाँड्ने, सामाजिक कुरोमा चाहिँ नराम्रो खालको दुर्व्यवहार गर्ने, यस्तो खालको मानिसहरूको चाहिँ यहाँनिर चाहिँ एकदमै हालीमाली हुँदै जान्छ। त्यसै कारणले त्यस्तो व्यक्ति, त्यस्तो मानिसलाई उठ्नुको लागि चाहिँ उठ्ने ठाउँ चाहिँ नदेऊ। र पक्कै पनि तपाईँहरूलाई मैले भनेको कुरा बुझ्नुभयो होला।
यो उसमा खाल्टामा जानुपर्छ होला हौ।
त्यसै कारणले गर्दा तपाईँहरूले चाहिँ समाजलाई असल समाजको निर्माण गर्नुको लागि तपाईँहरूले हिम्मत गरेर हातेमालो गरेर आँट गरेर निस्किनुहोस् र तपाईँहरूलाई प्रत्येक कुरोमा सहयोग सहायता दिइनेछ।
भाइ उहाँ होला है, उहाँनिर नि यहाँ आँट्दैन, उयो कर्नरमा भेला गर्नुपर्छ होला हौ। यहाँ आँट्छ त अनि हुन्छ
र आदरणीय निराजन बस्ती यस सुवेदी टोलका सम्पूर्ण आमा बुवा, दाजु बहिनी दिदीभाइहरूलाई नमस्कार।
के गर्ने अब ठाउँ नै यस्तो।
र तपाईँहरू चाहिँ अब हाम्रो मेयर साहब आइसक्नुहुँदैछ। तपाईँहरू चाहिँ अलिकति यहाँ नै आइदिनु होला। तपाईँलाई विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूको घर आँगनमा आएका छौँ। तपाईँहरूलाई चेतना सन्देशमूलक यो कार्यक्रम गर्नको निम्ति हामी तपाईँहरूको घर आँगनमा यत्रो टाढाबाट आइरहेका छौँ, तपाईँलाई आँट हौसला दिनुको लागि। त्यसकारण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो हाम्रो जति पनि यहाँनिर से टु नो ड्रग्स, लागु औषध विरुद्धको, लागु पदार्थ विरुद्धको अभियानलाई सपोर्ट गर्नुको लागि चाहिँ यति टाढा टाढाबाट यसरी आएर चाहिँ यहाँनिर तपाईँहरू घर आँगनमा बसिरहेको छ भने तपाईँहरू पनि प्रत्येक घरबाट निस्केर आइदिनुहोस्, सुन्नुहोस् लागु पदार्थ चाहिँ किन खानु हुँदैन, कस्तो हो यो लागु पदार्थ भन्ने कुरो तपाईँहरूलाई मेयर साहबले सबै कुरोको चाहिँ जानकारी दिनुहुनेछ। पक्कै पनि तपाईँहरू सबै निस्किनु भएको छ, तपाईँलाई धन्यवाद। र तपाईँहरू अझै यहाँनिर आइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
होइन, यो यहाँनिर पो बस्नु पर्थ्यो कि यहाँ लाम्चो हुँदैन र
र हाम्रो
यहाँनिर
एसडिपीका दिदीबहिनीहरू सम्पूर्णलाई सेवा सेवा र सेवा नै सबैलाई नमस्ते।
ऊ यहाँ लाइनमा बस्नुपर्छ हौ।
र हामी नै पहिला सरर लाइनमा बसिदिउँ र यहाँको हाम्रो आदरणीय यही स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबै आएर चाहिँ लाइनमा बसिदिनु हुनेछ। र तपाईँहरूलाई हामीले यो पल्लोपट्टि आदरणीय हाम्रो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई यहाँ आइदिनु हुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको घर आँगनमा हामीले लागु पदार्थ विरुद्धको अभियान लिएर हामी आएका छौँ।
राई माइला है, उहाँ चाहिँ गाउँ छोडेर भएको छैन, राई माइला।
तपाईँहरू यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दै बुझिदिनुहोस् के भन्दैछ, लागु पदार्थ किन खानु हुँदैन भन्ने कुरोलाई चाहिँ यहाँनिर चाहिँ अब केही समयपछि चाहिँ हाम्रो मेयर साहबले तपाईँहरूको
यहाँनिर लाइन बसाउनुपर्छ, यहाँनिर बसाउनुपर्छ क्या। त्यहाँ पहिला यो रातो ग्रुपलाई यहाँ बोलाउनु न, त्यहाँ आँट्दैन क्या, लामो लामो हुन्छ।
हाम्रो एसडिबी दिदीबहिनीहरू चाहिँ यो कोणमा चाहिँ आइदिनु होला। यो कोणमा होइन, यो कोणमा चाहिँ आइदिनु होला। यहाँ चाहिँ कार्यक्रम राख्ने हो। यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ माइला सर, राई माइलाले हटाइदिनु होला त्यो के अरे बाइक चाहिँ। यहाँनिर चाहिँ सर राई माइलाले गाउँ छोड्यो भन्छ, गाउँ नछोड्नु, यो बाइक चाहिँ अलिक परतिर छोडेर आइदिनु होला। यहाँनिर चाहिँ सर अनि यो बाटो बाटो बाटोलाई चाहिँ छोडिदिनु।
यस्तो यस्तो गोलो बसाउनु नि, यस्तो गोलो हौ,
यतापट्टि पनि बस्छ, दुईतिर बस्नु, दुईतिर बस्दाखेरि हुन्छ मिलेर।
यस्तो
तपाईँ हामी नै हो, सबैजना मिलेर बसौँ। र स्थानीय यहाँ हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्ण यही कोणमा आइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। तपाईँहरू नै हो यो यहाँको जल्दो बल्दो यो समाजको यो असल समाज निर्माण गर्नु तपाईँहरूले नै पर्छ। हस् त, धन्यवाद। अब यो माइक म हाम्रो हेमचन्द्र सरलाई हस्तान्तरण गर्दैछु। हेमचन्द्र सरले पनि केही कुरो राखिदिनु हुनेछ तपाईँहरू समक्ष।
यो भएन के चन्द्रकला बहिनी, यहाँ यस्तो राउन्ड मार्नु लाउनु नि तपाईँले।
धन्यवाद हाम्रो अभियानकर्मी दाजु एमसी कर्मी
यहाँ आउँदैन गाडीहरू, आउँदैन गाडी,
सम्पूर्ण आदरणीय
अलिकति छोडिदिने नि। तिनतिरबाट के।
आदरणीय धरान 15 निराजन बस्तीमाथिको सुवेदी टोल र निराजन मार्ग भनेर यो ठाउँलाई चाहिँ भनिँदो रहेछ। सोती मार्ग, सोती मार्ग। यहाँ धेरैवटा टोल गाउँका हाम्रा सातौँ हप्ताको लागु औषध विरुद्धको, लागु औषध दुर्व्यसनी विरुद्धको अभियान लिएर हामी यहाँ आएका छौँ र यहाँहरू सम्पूर्ण यस विभिन्न टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रमलाई सफल बनाउनको लागि वरिपरि आएर बसिदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ।
हाई।
मेयर साहब बाटोमा आउँदै हुनुहुन्छ र यो कार्यक्रम हामीले निरन्तर 107औँ हप्तासम्म हामीले गर्दै आइरहेका छौँ र यो कार्यक्रमको प्रभाव पनि राम्रै परिराखेको विभिन्न मिडिया लगायत स्थानीय धरान बासिन्दाहरूबाट हामीले बुझ्न सक्छौँ।
कति चोक्टै चोक्टा भयो।
र यो लागु औषध भन्ने कुरा चाहिँ हाम्रो धरानको लागि एउटा ठुलो अभिशापको रूपमा रहेको हामी सबैलाई थाहा छँदैछ।
न त्यो तपाईँको खिचिदिनु भयो तपाईँको उयो गर्दा 6 मिनट दुई तिनवटा भइसक्यो।
धरान भन्नु बित्तिकै पहिला लाउनेहरूको सहर भनेर चिनिन्थ्यो। त्यो सँगसँगै लागु औषध दुर्व्यसनीहरूको सहर भनेर पनि धरान चिनिन्थ्यो। अब हामी त्योबाट निस्किने प्रयत्नहरू हामी सबैले गरिराखेका छौँ र हामी एक दिन अवश्य सफल हुनेछौँ। यसको लागि एकजना अभियन्ता, एकजना मेयर अथवा एकजना वडाको प्रतिनिधि, जनप्रतिनिधि मात्रै लागेर हुँदैन। हामी सबैजना आफ्नो घरबाट, आफ्नो परिवारबाट यसको विरुद्ध लाग्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको एउटा रोग हो। यो वास्तवमा भन्ने भने यो दुर्व्यसनी भनेको चाहिँ एउटा रोग हो। सुरुमा मान्छे रहरले, सुरुमा मान्छे तपाईँको एउटा फिल परेर सुरुमा चाहिँ कस्तो हुँदो रहेछ खाइ हेरौँ भन्ने हिसाबले, सङ्गत साथीभाइको हिसाबले चाहिँ सुरु गर्छन् भने जब सुरु गरेर एउटा आदत लाग्छ त्यसलाई चाहिँ हामीले एउटा एडिक्सन भनेर भन्छौँ।
त्यो माइकको छोरा चाहिँ अहिले बोल्छु एकछिन।
त्यो एडिक्सन भइसके पछाडि निस्किनुको लागि कति गाह्रो पर्छ त्यो त सायद भोग्नेलाई मात्र थाहा होला।
र आज 107 हप्ता लागु पदार्थ विरुद्धको अभियान निराजन बस्ती सुवेदी टोलमा चाहिँ बृहत रूपमा चाहिँ आज हाम्रो एसडिबी दिदीबहिनीहरू यसरी आएर चाहिँ यहाँनिर चाहिँ उपस्थित भइदिनु भएको छ र कति राम्रो देखेको छ।
र भोग्नेलाई पनि यो दुर्व्यसनीको कारणले गर्दाखेरि उहाँहरू एउटा होसमा हुँदैन, बेहोसीमा उहाँहरू बाँचिराखेको हुन्छ भने आफ्नो घर परिवारलाई कति गाह्रो हुन्छ। तपाईँको घर परिवारको तपाईँको भाँडाकुँडा समेत बेचेर चाहिँ उहाँहरू दुर्व्यसनीहरूले बेचेर चाहिँ आफ्नो नसा सेवनको लागि खर्च गरिराखेको अवस्था।
र एसडिबी दिदीबहिनीहरू सबै आज बृहत रूपमा रहेर हाम्रो स्थानीय दिदीबहिनीहरू पनि यसरी निस्केर लामाबद्ध लागेर बसिदिनु भएको छ।
त्यसले गर्दाखेरि यो भनेको एउटा रोग हो, वास्तवमा यो समाजको रोग हो।
उहाँलाई धन्यवाद दिनु नै पर्छ। र हाम्रो यो आमा समूहको अध्यक्ष दिदी पनि यहाँ उपस्थित भइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो समाजको रोग कस्तो खालको रोग हो भने यो म त के भन्छु भने यो हाम्रो देशले, राज्यले नै यसलाई चाहिँ प्रश्रय दिएर यो पालिएको एउटा रोग हो क्या।
र यसरी।
नभए यदि राज्यको सम्पूर्ण संयन्त्रहरू, सम्पूर्ण तिनवटै सरकारहरू, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रहरी प्रशासन, गृह मन्त्रालय लागेर यसको लागि चाहिँ हामी सबै लाग्ने हो भने यो चाँडो हामी निर्मूल पार्न सक्छौँ जस्तो लाग्छ। के जोगोनीबाट हामीले जोगोनीको नाकाहरू टाइट गर्न सक्दैनौँ र कसरी भित्री राखेको छ त्यो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामी सबै नागरिक समाजहरू लाग्नुपर्ने हुन्छ। र एउटा यो विकृतिको रूपमा जुन लागु औषध रहेको छ यसले गर्दाखेरि व्यक्ति आफैलाई त हानि गरो गरो, शारीरिक हिसाबले, मानसिक हिसाबले हानि गरो, परिवारको आर्थिक हिसाबमा पनि बोझ पारिराखेको हुन्छ भने समाजलाई पनि बिगारिराखेको हुन्छ। त्यो लागु औषधको कारणले झै झगडाहरू, मान्छे कुटाकुट, मारामारको अवस्थाहरू हामीले दिनरात सुनिराखेका छौँ। त्यसको कारण भनेको के हो भने लागु औषध हो। त्यसले गर्दाखेरि यो लागु औषध भनेको एउटा यस्तो ठुलो रोग हो, एउटा समस्या हो। यसको लागि हामी सम्पूर्ण यहाँहरूलाई लाग्दो मेरो भूमिका के हुन्छ र म त एउटा सामान्य मान्छे, सामान्य जनता।